है। युट्युब अकाउन्ट चाहिँ ब्यान्ड भइदियो है, भइरहेको थियो। अब झन् केही हुन्छ होला नि त भनेर झन् भयो गयो होइन लास्टमा ल। अनि अलिअलि वाइल्डै स्ट्रगल छ, त्यसबाट चाहिँ अलिकति क्या ओभर चित्त दुख्दो रहेछ क्या। ह्याप्पी मदर्स डे सबैजनालाई है। हाम्रो पहिलाको माया गर्ने मान्छेहरूले अझै माया गरिदिनु। हामीलाई ऐसेल दिएको खै त, मलाई नि दिएन त। मिठो छ ऐसेल?
म जस्तै।
फाइनली भिजिसक्यो ला। हामी चाहिँ त्यहाँ जाउँ है त, ल let's go. So finally हामी चाहिँ आइसक्यौँ, हामी त्यहाँ थियौँ, अब हामी माथि आइसक्यौँ। अनि मेरी फुलमाया त्यहाँ छ, नचलिकन बस ल, पेट्रोल अन गर्दै राखेको छु। ला ला ला। ह्याप्पी मदर्स डे सबैजनालाई है। नमस्कार दर्शकबिन, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी फेरि पनि आइसकेको छ दमदार कन्टेन्ट लिएर होइन। अनि एकदम सबैजनालाई जन्म दिने आमाको लाखौँ लाख शुभकामना है। आफ्नो आमालाई कहिले पनि हेला नगर्नु, कहिले पनि आफ्नो आमाले आफ्नो छोरालाई बिग्रोस् यान त्यान भनेर नराम्रो कहिले पनि सोच्दैन क्या। आमा चाहिँ कस्तो हुन्छ भने छोराहरूले गल्ती गरेर ल के गरी चोर्यो होइन, ल चोर्यो लुटपाट होइन, यसले मान्छे मारिदियो, त्यही पनि त्यो आमा चाहिँ संसार अन्त सपोर्ट होला त, संसार अरूको सपोर्ट हुन्छ होला, तर आमा भनेको चाहिँ आफ्नै सपोर्टमा हुन्छ क्या, गल्ती भए पनि, किनभने माया लाग्दो रहेछ क्या, बुझेन। अनि त्यही हो, ह्याप्पी मदर्स डे सबैजनालाई। अनि अहिले चाहिँ म एक्लै आएको, यसो राइड हानिदिउँ भनेर रमाइलो भयो। राइड अलिकति पानी सानी परेर धमिलो भइरहेको थियो, ठिक छ। अनि मन खिन्न पनि भइरहेछ होइन, अब एकदमै खिन्न जस्तो पनि भइरहेछ। मेरो चाहिँ अकाउन्ट चाहिँ ब्यान्ड भयो है, युट्युब अकाउन्ट चाहिँ ब्यान्ड भइदियो है। अनि युट्युब अकाउन्ट ब्यान भयो सायद अब त्यस्तै त्यही अब कम्युनिटी गाइडलाइन्सहरू लागेर होला, लाग्यो, स्ट्राइकहरू लागिरहेको थियो, अनि पुरै सस्पेन्डै भएछ है। ल एक्कासी सस्पेन्ड क्या, सब हेर्छु सब पुरै पुरै नै उयो गर्दैछ त्यो, अब रिटर्न सिटर्न केही पनि हुँदैन। अनि त्यही हो, अकाउन्ट ब्यान्ड हुँदा चाहिँ खिन्न लाग्दो रहेछ, खिन्न खिन्न लाग्दो रहेछ है, धेरै खिन्न लाग्दो रहेछ नि। अब कसरी लाग्छ भन्दाखेरि चाहिँ त्यो अब त्यत्रो त्यो क्या, अब त्यति बेला चाहिँ त्यो अकाउन्ट यस्तो थियो कि अब धेरै नै छ क्या त्यसमा, अब धेरै नै हामीले मेहनत गरेका थियौँ, अब कति कस्तो कस्तो मोबाइलबाट बनाइरहेको थियौँ भिडियो, केही गर्छु नै भनेर बनाइरहेको थियो होइन, ह्यान त्यान भइरहेको थियो। अब झन् केही हुन्छ होला नि त भनेर झन् भयो गयो होइन लास्टमा ल। अनि अलिअलि वाइल्डै स्ट्रगल छ, त्यसबाट चाहिँ अलिकति क्या ओभर चित्त दुख्दो रहेछ क्या। अब त्यत्रो मेहनत गरे नि त, त्यत्रो पहिलादेखिको होइन, 2017मा खोले हो क्या त्यो उयो अकाउन्ट चाहिँ। तर भिडियो चाहिँ रेगुलर चाहिँ पछि भयो, रेगुलर चाहिँ मेरो यही भाइरल भएपछि गयो। तर पनि धेरै नै स्ट्रगल थियो, अलिअलि कति हाल्थ्यो क्या हामीले होइन, दिन बिराएर यान त्यान हप्ता यान त्यान महिना बिराएर भए पनि जे होस् हाल्थ्यो क्या, भिडियो चाहिँ हाल्थ्यो। अब जे होस् कतिले सपोर्ट गर्थ्यो, सपोर्ट गर्दा गर्दै अब ठ्याक्क हामी नियर 20Kमा पुग्दाखेरि चाहिँ ल गयो है। अब त्यसमा चाहिँ ओभरै खिन्न भइरहेको छु। अनि के भएको के भएको क्या अहिले मेरो त यो 2024 त धेरै नै पनौती पनौती लागेको जस्तो यार, एकदमै दिनहरू एकदमै नराम्रो भइरहेछ यार। के भएको के भएको, जे गरे लाइफमा होइन, जे गरे पनि भइरहेको छैन क्या।
जे गर्दा पनि भइरहेको छैन क्या। ल विदेश ट्राई गऱ्यो, विदेश भएन, जापान ट्राई गऱ्यो, मलेसिया, रोमानिया होइन, हामी दुबई पनि ट्राई गऱ्यो क्या, वाइल्डै गऱ्यो, केही पनि भइरहेको थिएन होइन। अनि कस्तो भन्दाखेरि आफ्नो देश पनि अब छोडेर जानु मन नलाग्ने, ल मा मलाई मेरो देश छोडेर जानु मन लाग्यो भए त म उहिले नै गइसक्थेँ होला क्या। ए हुन त भिसा पनि आएन नि त होइन, तर खै कस्तो ठाउँ पऱ्यो के, म कहाँ जन्मियो जन्मियो क्या। फेरि देशलाई त गर्नै मिल्दैन क्या, देशको त यस्तो यत्तिको माया, यति यस्तो माया लागिसक्यो कि अब त्यो डर पनि लाग्छ क्या, विदेश जानलाई डर पनि लाग्छ होइन। त्यही भएर यत्तिकै बसिरहेको थियौँ। अब यिनीहरूलाई जेसको पनि भएर ए एकदमै अहिले चाहिँ दिनहरू एकदमै खराब ल, कहिले कस्तो कस्तो के कति प्रब्लमहरू क्रिएट भएको होइन, कहिले के भइदिने कहिले के। ल यो पालि त ल झगडा भयो, झगडा भएपछि त्यसपछि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि ल अब ड्याडीको पनि अपरेसन गर्नु लागिरहेछ। अब फेरि धेरै गाह्रो भयो होला क्या। ल पहिला चाहिँ झन् मैले होइन त्यति बेला मैले पैसा पनि थुपारेको थिएँ, ल गर्नु नि त भनेर गर्दाखेरि चाहिँ अब गर्नु भएन, अब पैसा पनि सिद्धियो। अब अहिले त मसँग नो ऊ क्या सेभिङ होइन, यसो बेला पनि अपरेसन पर्थ्यो। अनि झन् त्यही माथि ल हिजो पनि भाइको उहाँ पुरा अब भाइको त्यो अब चोरीको केस भइदियो है, यस्तो के भयो के भयो, ल मा म ह्यान्डलै गर्न नसक्ने भइसक्यो क्या। ल मा के भइरहेछ लाइफमा भइदिरहेको क्या, अब ओभरै साइको भइदिरहेको होइन, तनाव लागेर नि क्या। अनि यसो के गर्ने, केही गर्न पनि मन लाग्दैन आजभोलि त। अब त ल यति यस्तै यही रहेछ क्या हो जस्तो नि भइदिरहेको। ल झन् अब चाहिँ के हुन्छ होला भनेर मा झन् उ गऱ्यो, झन् ला फक भइदियो क्या। अनि त्यही हो, अब तनाव भइरहेछ, रोइदियो क्या एकछिन। छोरा मान्छे फेरि रोयो भने पनि हेर यो मुजी रोएर यान त्यान देखायो भनेर भन्ला है। रुन त मासाला होइन, मुजी पुरा जङ्गल थर्किने रुनु मन लागिरहेको छ होइन। अब के भन्ने, हुन त खासै अकाउन्टले मलाई खासै केही त गरेको थिएन, त्यही हो 50-60 हजार भइरहेको थियो। अनि त्यही हो, अब दियो मलाई त्यहाँबाट बिस्तारै, अब हुन्थ्यो झन् बिस्तारै, अब चाहिँ सजिलो हुन्थ्यो नि त भ्लग बनाउँदै, अब जस हुन्थ्यो। अब फेरि मैले मिहिनेत चाहिँ गर्नुपर्ने हुन्छ होइन, माया गर्नेले त गरिरहेको हुन्छ। अब हेटर्सहरूलाई त कस्तो रमाइलो भइरहेको, ए मुजी ए ठिक्क पऱ्यो ल खाइस् हिरो बन्दै थिइस् त, ठिक छ। अब खुसी हुनु हेटर्सहरू है एकदमै। तर भिडियो अब चाहिँ हेर्न नबिर्सिनु नि, फेरि अब चाहिँ झन् डेली भ्युवर्स हेर्नुपर्ने हुन्छ ल। अति भइसक्यो नि त गाइज यार, बल्ल बल्ल पैसा आउन थालेको थियो, मा कुन चाहिँ उसले आँखा लगाइदियो लगाइदियो है, अभागी रहेछु म एकदमै। अहिले त मा कसम भने होइन, त्यो मान्छेले बुझ्दैन यो दुःख भनेर चाहिँ बुझ्दैन मान्छेले, यस्तो कि फेरि मेरो दुःख भनेर कसले बुझ्दोस् क्या, सबको आफआफ्नै दुःख आफआफ्नै हुन्छ हुन चाहिँ। जस मैले चाहिँ अब क्या एउटा कुराहरू पनि अरूलाई चाहिँ सेयर गर्नै मन नलाग्ने हुन लागिसक्यो क्या। अहिले त अरूले के भयो भन्दा पनि मैले बोल्नै मन नलाग्ने, चुप लाएर यहाँ त्यहाँ है। अनि त्यही भएर हो। त्यो त कस्तो आनन्द भइरहेको थियो, फेरि पानी पऱ्यो, अब त जानै पर्ने हुन्छ गाइस, यो त बर्बाद हुन्छ त्यहाँ। तर ए बाटो फेरि यस्तो गाह्रो छ कि त्यही हो। अब हाम्रो पहिलाको माया गर्ने मान्छेहरूले अझै माया गरिदिनु, झन् अब झन् मिहिनेत गर्दै जान्छु म। अब अझै अब नयाँ अकाउन्ट बनाएर गर्नुपर्ने छ। अब किनभने हार चाहिँ मलाई खान मन छैन क्या, किनभने हार चाहिँ किनभने अझै अझै गर्ने हो भन्ने चाहिँ भइरहेछ क्या, म अझै गर्न सक्छु चाहिँ भइरहेछ होइन। एकदमै सपोर्ट के भन्ने, अब माया देखाइदिनु है। अब यस्तै रहेछ, अब के गर्ने भने सायद अब मलाई पनि विदेशै जातौँ भन्ने भइरहेको जस्तो। ओए तिमीहरू त भिज्यो त नि, छाता ल्याएको छैन छाता? ओहो तिमीहरूलाई म पालै पिलो पुऱ्याइदिन्छु हुन्छ के रे? ए आइसक्यो ल, तेरो दाइले भ्लग हेर्छ अनि दाइले देखाइदिएको नि सञ्जयलाई।
कसम खै हेरौँ।
अँ सञ्जयले हेर्छ भने अहिले त हेर्नु, अहिले त भिडियो पो भइरहेको छ त बाँदर नि। खोइ त नि हामीलाई ऐसेल दियो, खोइ त मलाई नि दियो नि त। मिठो छ ऐसेल?
म जस्तै।
ए भनेपछि छ्या।
म जस्तो नहाल है।
ल अब जाँदैछौँ। ऐसेल त मिठो रहेछ ल। अब पानी परिहाल्छ, जानुपर्ने हुन्छ। ओइ स्टार्ट गर्छु छिटो, यस्तो बिल्ला हुन्छ। अब गरेर जान्छ है मोबाइल, अब फेरि यसरी राख्न मिल्दैन, के गर्नु अब। गोप्रो सोप्रो आएको पैसा थियो अकाउन्टमा, अब के गर्नु, पैसा सैसा लम्बै सबै खाइदिइहाल्यो नि युट्युबले। गाइस म चाहिँ अब नभिज्ने निर्णय गरेरै म एकछिन चाहिँ बसेँ यहाँ। तर मलाई गाह्रो चाहिँ गाह्रो हुन्छ यार, अब लास्ट चिप्लो हुन्छ यार रोड। अहिले चाहिँ यस्तो देखिरहेको छ। त्यही हो अब के भन्ने खै, एकदमै रुन मात्र मन लागिरहेछ। खै जिन्दगीले के भनिरहेको छ, के गर्छ यसले भनेर के लेखाएको छ है, थाहा नै छैन भाग्यमा। जे गर्दा पनि केही नहुने, जे गर्दा पनि केही नहुने, यस्तै रहेछ जिन्दगानी। फ्याट ल्याङ भने ओभर गाह्रो क्या। अब ल बिहान भएपछि त म त के गर्ने क्या सोच्या सोचेँ, ल योबाट पनि अब नहुने भयो यार भन्ने टाइपको भइदिरहेको क्या। अब यस्तो म हारिसकेको थिएँ कि, हार खाइसकेको थिएँ कि होइन, त्यही पनि अब कतिले अब फेरि बिहान एकजना होइन ल त्यत्तिकै बोल्दाखेरि होइन, त्यो एउटा माया दिँदाखेरि चाहिँ क्या फेरि कस्तो खिन्न लाग्छ, अब त छोडिदिन्छु म जस्तो हुन्थ्यो होइन। फेरि त्यो माया देख्दाखेरि क्या ल हजुर खेमे होइन भनेर यहाँ त्यहाँ हजुरको भिडियो एकदम राम्रो छ, एकदमै माया छ भनेर भन्दाखेरि चाहिँ कस्तो फेरि कस्तो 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 क्या छ्या। अलिअलि जस नेपालमा त्यस्तो नभए पनि एक दुईजनाले चाहिँ मनबाटै सपोर्ट गर्ने पनि भेटेको छु क्या मैले। अनि त्यो देख्दा चाहिँ खुसी लाग्थ्यो। अब तनाव भयो क्या यस्तोमा। देखो दिल का हाल क्या। यहाँ चाहिँ मासु बनाउनु रहेछ गाइस, चिकन रोस्ट। सो अब चाहिँ पानी हल्का हल्का भयो होइन, अब चाहिँ जानुपर्छ। यो हेर, यो हेर, ट्याक्क ट्याक्क हातमा सही रमाइलो हुन्छ। ल गाइस अब चाहिँ लाग्नुपर्छ। यतापट्टिको बाटो चाहिँ फेरि खोक्का हिलो छ क्या, त्यही भएर लास्ट गाह्रो नि, बिस्तारै जानुपर्छ गाइस है। फाइनली भिजिसक्यो ला, जे गर्यो नि के गर्नु भने भिजिहाल्यो नि आखिरमा भिजिहाल्यो। अहिले चाहिँ राइड हान्न मजा आइरहेको छ, भिजी भिजी। उहाँबाट आएको गाइस, भिजियो अब भिजियो।
यो बिजियो एउटा हातले चलाइदिइरहेको छु गाइस, के गर्नु अब, अलिकति अल्ट्रा ट्यालेन्ट त। अब चाहिँ म रुममा गएर एक्सचेन्ज गरेर जान्छु। अब ड्याडीलाई पनि उयो गर्नुपर्ने छ है। बाई बाई गाइस। अनि यसो माया देखाइदिनु। अब के गर्नु, अब फेरि स्ट्रगल चाहिँ गर्नुपर्छ। हजुरहरूले पहिला जति गरेको थियो त्योभन्दा अब डबल अलिकति माया देखाइदिनु है, त्यही भन्न चाहन्छु। अहिले त्यही हो, अब म एकछिन लुगा सुगा फेरेर चट्ट लाएर तलतिर जान्छु। ओए के हो खतरा गाडी आयो त। ल कार्पेट त सबै भिजेछ नि यिनीहरू हेर्न। ओइ सल्लाहहरू पत्रगोल। अब फेरि जिन्दगी हेऱ्यो भने यस्तो यो कुखुराहरू चाहिँ खेलिरहेको छ अर्को कार्पेटमा। सो ल दामी, अब फेरि खुलेर आउँछ होला दिन। ल हाम्रो फर्म चाहिँ अहिले यस्तो भइरहेछ। अब फेरि अब यसलाई बनाएर सही गर्नु, खेती गरेर बस्नुपर्छ। अब ड्याडी मम्मी म सबैजना है। अब आमा त गएछ खन्नलाई, गइसकेछ। ल त्यही हो, अब this much for today. आजको भ्लग अब यस्तै भयो। अब सधैँ हँसाइरहने मान्छे कतिपय दुःख हुँदो रहेछ क्या, हँसाउने मान्छेले चाहिँ एकदमै गाह्रो हुने रहेछ झन् होइन। कहिलेकाहीँ चाहिँ मनमा पीडा भइरहँदाखेरि होइन, ए यो गर्न यहाँ त्यहाँ, ए यो हँसान एकचोटि हँसाइदिएन एकपल्ट, उयो हँसा त हँसा भन्दाखेरि चाहिँ यस्तो चित्त दुख्छ कि मा कसम होइन। त्यो फिल हुन्छ क्या, फिल हुन्छ है। अब त्यो बुझ्नेलाई फिल हुन्छ, नबुझ्नेलाई त्यही हो अब। अनि त्यही हो, अब अझै गर्नुपर्ने छ। अब डेली भ्लगहरू आउँछ। अब चाहिँ एकदमै मिहिनेत गर्छु म, एकदमै हजुरहरूले साथ दिनु होला। अब बाई बाई, टेक केयर। अब सायद मिल्यो भने म आज पनि अब म बेलुका अब यसो मदर्स डे छ, केही भयो भने म भ्लग बनाउँछु। अहिलेलाई जान्छु, bye bye, see you guys, see you soon, love you, take care. And सबैजनाले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। ल बाई बाई, टेक केयर है त। ल पछि भेट्छु म। अब अहिले गएर चिया खान्छु, अनि त्यसपछि फेरि ड्याडी मम्मीलाई अपरेसन त्यहाँ भेट्नुपर्ने छ। अनि त्यसपछि आज बेलुका जे पनि हुनसक्छ, त्यही भएर म उ गर्छु है त। अनि त्यो भ्लग पनि आउँछ मेरो भाइ, अब त्यो भाइको केस र के कस्तो त्यो पनि आउँछ। अनि प्लिज स्टे ट्युन, अनि एकदमै माया गरिदिनु है त। Bye bye guys, take care.